यो तरकारी ए गोलभेडा तरकारी
तैँले चाहिँ दिन्छ छु।
यो यस्तो चण्डाली छ, यस्तो चण्डाली छ।
मस्त
मैले सबै भएको यसले
भात खा, मेरो दिमाग नखा। किन नाटक देखेर
लाजे घरैमा।
के गर्नु पर्दैन, गर्नु पर्दैन।
सो हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। आज यहाँ रन्जिता के गर्दैछ भने यहाँ भाँडा माझ्दैछ, राम्रोसँग माझ्ने त्यहाँ फेरि यो रन्जिता त होइन। अह यस्तो हेर्दा त खाइलाग्दो जिउ जस्तो देखिन्छ त।
त चाहिँ
त्यो चाहिँ किन के
चिक्क पिल्याङ गरेर त नि
हेर
राम्रो मुखले भन्दा नि नराम्रो पच्ने।
मलाई के बोल्ने बानी त बनाएको तिमीले?
बोल त तँलाई तेरो मुखमा मैले टेप टाँस्थेँ खर।
यो मात्र होइन फेरि यो पनि मान्नु पर्ने छ। त के पनि अल्छी भएको यो सब भाँडा
त किन
उहीमा के रे
त किन पादिरहेको छ आँखा?
यहाँ यस्तो भाँडा यस्तो गरेर आएछ कि रन्जिताले होइन।
ए यार, मान्छेको मुखमा घाउ आएर आऊ, दिमाग खराब नगर।
घाउले चाहिँ के गर्ने, धुने हो र?
आउँदै कहीँ नभएको पातुवा।
त्यो पनि धुने अनि यो पनि धुने। यिनीहरू अब भाँडा हामीले किन्नुपर्छ होइन। आज चाहिँ अघि भर्खरै हामीले चाहिँ
भाँडा चाहिँ जहिले मैले मात्रै तैँले मात्र हुँदैन तैँले।
त्यो यो तरकारी ए गोलभेडा तरकारी बनाएर गोलभेडा लिएर आएको छौँ। अनि यो काँक्रो खाने हेर्नु मन नै थाल्यो, सासै फुसिन लागेको छु फेरि
ए अँ, तँ चाहिँ बफ मासु खाने सास फुस्केन।
यसको सास फुसिन लाग्यो। त्यही भएर हामीले चाहिँ उसको लागि चाहिँ मैले काँक्रो किनिदिएको।
अनि के भन्छ
तँ त बोल्दै नबोल कि।
त्यो
अनि यो चाहिँ खोर्सानी अखुबरे भन्छन्, अब थाहा छैन खासै अखुबरे रे। हेर्नुहोस् त गाइज, अखुबरे कस्तो र।
उसको पैसा अलिकति युज गरे होइन, मेरो पैसा चोरे कि चोर्यो चोऱ्यो कि चोर्यो।
ओइ अन्त मैले त्यो राखेको ठाउँमा होइन, मैले एउटा के भन्दाखेरि मैले होइन पैसा म देखाउँछु कहाँनिर राखेँ। मैले झन् है खुद्री के किन्नु भने यसले नमाने क्या, मैले चाहिँ त्यहाँ पैसा राखेको थिएँ क्या। कहाँ भन्दाखेरि होइन अब कहाँ मैले राखेको ए हात राख्ने ठाउँ कहीँ पनि देखेन मैले होइन, कहाँ राख्ने नि त होइन। मैले चाहिँ पैसा यस्तोमा होइन उहाँ यस्तो चेनमा राखेको थिएँ होइन, छैन पैसा त दिन पो आउँछ। ओइ ना पैसा 2000, मैले त्यहाँ 2000 राखेको थिएँ नि त। अब यसले पैसा दिँदैन कि मलाई हप्तापति। अनि मैले त्यहाँ पैसा राखेको होइन, ओइ ना 2000 मैले फेरि खल्तीमा हालिदिएँ क्या। अनि त्यो पैसा छैन, सब सघायो।
कहाँ सक्यो? त्यहाँ 1000 बाँकी छ।
ओइ अन्त त्यो 1000 त कहाँ पुग्यो त अनि?
कुन 1000?
पैसाहरू जम्मा चाहिँ तँ गर्ने तेरो होइन।
त्यो तेरै पैसा हो, मेरो पैसा होइन।
अनि तैँले चाहिँ मेरो पैसा किन ल्याउनु पर्यो, म त्यति सोधेको मेरो पैसा।
त मेरो पैसा नत भए अब त्यही तेरो मेरो पैसा हुने भए यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा तेरो मेरो पैसा हुँदैन।
ओइ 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 त्यो सुन, तैँले यसलाई मैले छ नि 5-6 हजारमा यसले दिँदैन क्या आज भोलि। त्यही भएर मैले
ए अँ दिँदैन, मसँग हुनु नि परेन। अनलाइनमा हुन्छ त नि, कहाँ हुन्छ? मसँग क्यास छ, पहिला त्यो देखा, क्यास छ, त्यो क्यास छ।
त्यो काम गरेँ यहाँनिर
तैँले चाहिँ किन ल्याङ ल्याङ गर्छ खालि ल्याङ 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 ल्याङ?
पैसा धेरै खर्च गर्ने उयो पनि फेरि होइन। अनि मलाई पनि झाकामटेको पनि पैसा मागेको हुन्छ, मैले माग्दा एक रुपियाँ यसले मरिगयो नि दिँदैन हप्ताभरि।
तैँले चाहिँ दिन्छ छु।
यो यस्तो चण्डाली छ, यस्तो चण्डाली छ, पुरै छोरौँ गाइज।
ए अँ जा जा, तँ नचण्डाली चण्डाली जा
योसँग त बोल्नै हुँदैन कि योसँग
त किन बोलिरहेको त्यसो? त किन बोलिरहेको?
यो त मासु पनि लास्टै चण्डाली रहेछ। मैले एउटा फेरि पैसा मागेर हैरान गराएको छ भने के भन्दाखेरि होइन दाइले के होइन, यहाँ हेर न यहाँ क्या ओइ भाइ रे होइन, हजुर भनेको भाइ हो अरे भने पैसा छ काम थियो अरे, कस्तो काम भनेको होइन, टपअप गर्ने अरे, किन नगर्ने हो टपअप भनेको होइन, म हजुरपट्टि आयो पैसा भनेको लाइक पठाइदिएछ।
कसले? तब गर्नु अनि तपाईँ धेरै गर्नु हुँदैन कि अब त नयाँ गर्लफ्रेन्ड अब काम नै गर्नु भएको छैन अनि त्यस्तो गर्नु।
मैले त्यसलाई त्यही भनेको यसलाई मैले त्यही भनेको यो पैसाको फोटो खिचेर हालेको मैले चाहिँ पैसा आयो भनेर। त्यही गाइज हामी चाहिँ अब यहाँ चाहिँ तरकारी पकाउन लाग्छौँ। अब यो चाहिँ बब मासु हो, अब म चाहिँ बब मासु पकाउँछु, यसले चाहिँ दाल र साग चाहिँ खोइ उइ ए साग चाहिँ यहाँ ल्यायो नि त हामीले फेरि साग।
दाल र भात चाहिँ कसले पकाउँछ लु भन, दाल र भात चाहिँ कसले पकाउँछ? मैले यत्रो भाँडा माझेँ होइन,
उइ त्यो यो कसम यति अल्छी छ, यति अल्छी छ।
सुन सुन सुन, काम मानि त सुन, मेरो म बोल्छु, म तेरो थोक्दै देखेको छैन।
त्यो पनि मेरो कुरो सुन पहिला, सुन मेरो कुरो सुन पहिला होइन। जुन बेला होइन तैँले खाना बसाल्छ नि होइन,
हो यसरी बोल्नु।
खाना बसाल्छ नि होइन, त्यो खाना पनि त नधोइकन पकाउँछ क्या। यी खै यी पकाउँछ, तैँले यो हातै युज गर्दैन के।
कसम दुई पानी चाहिँ पखालेकै हुन्छ मैले। आधी यस्तो गर्छ सोध्ने, सोध्ने कसलाई सोध्ने? अस्ति नामसँग रहेको बुढाबुढी आएको थियो, सोध्ने हो
त्यो मैले त अहिलेसम्म तैँले त्यसो गरेर मैले देखेकै छैन क्या।
त मसँग फेरि
अम्मा तर मैले मेरो अगाडि तैँले त्यसरी पकाएको मैले देखाएको हो क्या, मेरो आँखा चाहिँ देखेको।
ल ल त्यसो भए त आफै खाना बसाल, आफै दाल पका, आफै साग भुट, अनि त्यसपछि आफै मासु पकाएर म 2 दिन मात्रै काम हो मेरो, म अरू गर्दैन। सिधा कुरा प्रष्ट विचार हेर।
त्यो खाँदै खाँदैन मलाई, आफू आफै आफै पका आफै हो।
नखा त्यसो भए, नखा त्यसो भए,
त्यो फ्रिजमा एउटा चिसो छ, यो चिसो खाएर बस्नु र भनेको।
नखा।
यो त कस्तो लास्टै यो त छ्या अल्छीवाला क्या यो त, अब के भन्नु।
को अल्छी त्यहाँ देखिरहेको नि तेरो भ्युअरहरूले देखिरहेको छु अल्छी।
ओइ म कतिचोटि तँलाई छ नि मैले खाना पकाइदिएको छ ल, त्यो लाइभमा तैँले हेरेर होला नि फेरि।
ए खाना त्यही हिसाब गर्ने हो, खाना बनाएर त्यही हिसाब गर्ने न उसलाई।
ल गर त, ल हिसाब गर त। यसले त कस्तो जुर राख्यो यहाँनिर,
जुटै भयो होइन, यो तातै थियो नि,
यसले तैँले त्यो डाँडोहरूले त्यो उयो गर्दा यहाँ हेर त, त्यहाँ दागै गइसकेको रहेछ, ऊ यहाँ
यो त अस्ति अहिले होइन उहिले भएको
कालो कालो दाग भइसकेको रहेछ।
कालो कालो न निलो निलो किनौँ लाग्छ त्यो प्रेसर हाई कुकर किनौँ न, उयो जोडेर खाना बनाउनलाई।
छ्या, खाना कस्तो मिठो हुन्न हौ त्यसमा त।
त्यही बनायो, त्यही किनेको फाइदा त के दाइले भने हुन्छ नि, अटन ठाउँ रहेछ नि त, सजिलो नै हुन्छ, ग्यास पनि तरकारी पकाउनलाई मात्रै युज हुन्छ भनेर भन्नुभयो कि दाइले चाहिँ।
खाना पकाउनु त्यो यो ग्यास चाहिँ, यो ग्यास चेन्ज गरौँ न क्या। यो चुलो चाहिँ किन भन न, यो ठुलो ग्यास छ नि, यो भ्यार भ्यार गर्छ।
किन
छ्या, यो त अब बर्क्यो बा। त्यही गाइस छ, हामी यसले भाँडा माझ्दैछ।
अहिले अनि सुन सुन, अहिले काम चलाउ भइरहेको त अनि काम चलाउ
कुन बेला त्यहाँनिर ग्यासै पड्किन्छ भने त के गर्छ?
त्यो पड्किनेसम्म त सम्भावना त छैन होला है भन्छु कि। अनि अब दाइले अलिक धेरै सामानहरू किन्न नि त, एकैचोटि कहाँबाट त अनि सक्छ त अनि
Okay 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 भयो भयो।
बुझ्दैन।
अब त्यही हो, म चाहिँ अब यहाँनिर के गर्छु भन्दाखेरि होइन, यो पनि माछ, यो त फोहोरै छ
म चाहिँ काम गरेँ धेरै त म त्यस्तै मतलब यहाँ हेरेर नि त म मासु भन्छु त, मेरो कामै माझ्ने हो।
मैले न
पानी जाउने
त्यहाँ गोर्न त्यही हो।
घोटिहाल्छु।
यो साग पनि धु ल,
ए धुन्छु कि धुन्छु, सबै धुन्छु।
साग पनि धु। म चाहिँ
बोल न होइन नि, कस्तो अल्छी छ यो।
हेरौँ न, थाहा पाइहाल्छ नि।
त्यहाँ अटाउन म तिमी पनि काम गर कि म त आएर त्यसरी हिँडाएको।
ओके let's go guys, म चाहिँ अब सबै काटेर रेडी गर्छौँ है। यो चाहिँ यो लसुन चाहिँ गाउँबाट लिएर आएको, यस्तो बवाल छ यो लसुन, यति धेरै छ कि हामीसँग। उयो झऱ्यो यार, उयो काटेको अहिले खुट्टा भ्वाट्ट भइसक्यो त्यो, यति बवाल छ लसुन।
खाना कति बसाल्ने?
दुई गिलाससम्म पकाउन, दुई गिलास, एक गिलास डेढ गिलास।
कति? म त खाँदैन धेरै।
अब मैले यति हाल्छु म चाहिँ, यति। यो देख्न सक्नुहुन्छ, यो देख सकता है। अब यसलाई नुन हालेर चट्ट लगाएर
खाना पनि मैले नै बसाल्नु पर्यो।
प्याज पनि काट्यो, लसुन यहाँ हालेर फ्याल। मैले चाहिँ यहाँ फाइनल सबै काटिसक्यो। प्याज मेरो खाने स्टाइल चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ झोल निस्केर बसिरहेको रहेछ। कस्तो बस्न आउँछ अहिले। यसरी नै यो चिप्ले खै त तपाईँको रहेछ यो मासु भइहाल्यो। त्यो चाहिँ 100 रुपियाँको ल्यायो भने पुग्छ यहाँलाई। यो लसुन ठक्क हालेर यस्तो मजाले पकाउँछ, हेर्दै जानु होला। बब मासु पकाउनु चाहिँ मलाई अलिकति खुबी छ। त्यही हो। यो चाहिँ लसुन गाउँबाट ल्याएको थिएँ नि त, टन्नै लसुन ल्याएको नि त यो। प्योर हो नि त यो गाउँको लोकल, यो त गाउँको लोकल भन्दा कम छैन, लोकल हो गाउँको यो। चट्ट लगाएर यतापट्टि खास घुसाइदिनु पऱ्यो, फेरि बाहिर राख्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ। अब म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु मेरो स्टाइलले कसरी पकाउँछ बब मासु भनेर। सो मैले प्याज हालेर यस्तो भइसकेको छ, त्यसलाई चट्टलाई एकछिन यसो चलाउँ। अलिकति यो पाक्यो भने चट्ट लगाएर हुन्छ नि, रातो रातो भयो भने ठिक हुन्छ क्या यसको टेस्ट चाहिँ। यति भयो भने चाहिँ ठिक हुन्छ ल। यो मासु म हाल्छु अब यहाँ टक्क लगाएर च्वाइँ गर्छ। अब धेरै त च्वाइँ गरेन, देख्यो नि
अनि किन रिङलाइटमा नराखे त?
अब यो खाना पनि पाकिसक्यो, फेरि पानी बढिहाल्यो
दाल बसाले छैन।
यहाँ। तर त्यो तल मैले यहाँ मासु यहाँ हामी यो दुईजनालाई मासु यति ल्याउँछौँ 100 रुपियाँको बब मासु
100 रुपियाँको, ओन्ली 100 रुपियाँको। त्यो भोलि बिहान पनि पुग्छ अझ। मैले बनाउँदा जहिले पानी बढी हुन्छ हौ भातमा।
पकाउनु पऱ्यो नि।
न म साग पखाल्नु लाने दाल बसाल्छु साग पखाल्नु।
अब यो चट्ट यस्तो भयो भने धेरै यसलाई चट्ट पानी हालेर यसरी
ओइ उता चाहिँ टाँस्नु पर्ने कि हाम्रो
त्यो पानी बढिहाल्छ क्या,
पानी बढी भयो त के गर्नु त? अब छोडिदियो अब, कहिले गिलो भात खानुपर्छ।
तर फेरि ग्यास चाहिँ मर्छ क्या। त्यसले पकाएको गिलो गिलै हुन्छ कि भात।
त पखा नि त,
ल अब यो एक सिजन मात्रै भएको छ अब चट्ट लगाएर। त्यो चाहिँ के खानु अरे?
साग पखाल्नु आए।
हगेर आइस कति हगिस कतिको कतिको तँलाई पेट दुखेर हग्नु गयो होइन, तँलाई कतिको पिर आयो?
म भन्दैन। पिरायो त्यस्तो साह्रो पिरो त खाँदैन, पिराउनलाई नर्मल पिरायो, ठिक्क पिरायो।
ठिक्क।
आउँछु ड्याडी।
यसको जुत्ता त चाप पनि कि यहाँ यसको दुइटा छ भने उता टन्नै छ कि यसको जुत्ता।
किन आउँछु यो धुन्लो धुन जुत्ता हो कि त्यही भएर यत्रो राखेको
धनी सबै धनियाँ।
हो नि। फेरि
अब यसले साग पकाउँछ भने यो छिटो छिटो। मैले चाहिँ यो दालको लागि प्याज पनि काट्नु बाँकी छ। अब दाल बसाउनु लाग्यो, यहाँ खानु पाकेन भइसक्यो। अब यसले साग गर्दैछ, तोरीको साग। अब यसले तोरी साग के रहेछ, घाँसै घाँस आउने।
तोरीको साग म कहिले किन्दैन। इ घाँसै घाँस छ अन्त
त्यही हो गाइज। अब सब पकाएपछि तपाईँहरूलाई रेडी भएपछि म देखाउने छु, किनभने यसको मलाई चार्ज छैन, त्यही भएर यो रुन लागेको छ। गाह्रो छ। अब म चार्जर यहाँ चाहिँ यसले यस्तो बनाइदियो भने
आफै लुत्त लाग्छ।
अझ आफै रिसाएर बस्छ नि। एकै सर्गमा अलि भित्तामा राख्यो त्यहाँ बेडमा पुग्छ अहिले।
भित्र बस्दा के लाउनु पर्छ हुडी?
आम्मा है कति राम्रो चिज ल्याएको यसले, हेर्नु त।
के हो त्यो?
ल
खै
भुवा के भुवा के खोइ गरे कस्तोले कस्तो गुलियो पानी हो क्या हालेर
त्यो त मुख पनि गुलियो, के के गुलियो गुलियो नि
यसले मैले सबै पकाएको यसले
सबै पक्का गरे आज।
यसले के पनि भएन, देखाउनै बिर्सेछ क्या। यसले के बनायो, खाना मात्र बसाल्यो त्यो नि कति छोराछोरी बनाइदियो
तैँले बनाउने सिर्फ एउटा मासु र दाल मात्रै हो, सब मैले गरेँ भने फेरि
होला होइन होला।
दिमाग के यत्तिकै मुसेछ। खाना रेडी भएछ छैन, भ्लग बनाए के बनायो?
तँलाई सोध्नु भने
मलाई सोध भने र अब भ्लग बनाएपछि भ्युअर्सलाई भन्नु परेन।
अनि अनि ए सरी बिर्सेछ कति, तिमी नै एउटा भ्युअर्स नि। खाए ल, खाना पाकेछ
किस किस
खाइदियो ल।
ए खाइ खा, दिमाग खराब नखा, भात खा, मेरो दिमाग नखा। के हेरेको?
तँलाई होइन के पूजा गर्नुपर्ने?
मलाई हेर्नुलाई पूजा गर भनेको छ र?
अनि तँ यहाँ नभएपछि कसले हेर्छ नि?
जान कसलाई हेर्ने हो हेर्नु। आफै खान्छु म अहिले, आफै खान्छु अहिले भने।
मेरो नारा नारा
तँलाई मात्रै रिस उठ्छ, मलाई चाहिँ रिस उठ्दैन?
ना तँलाई आज भएको चाहिँ के छ क्या?
मलाई होइन, तँलाई चाहिँ के भएको त्यो भन् न।
सोया मोठो चाहिँ
ए मेरो मुखमा घाउ हो। अनि अलिक सानो दे न, अलिक सानो घाउ छ भने थाहा छैन?
यत्रो त बच्चा नै खान्छ, यत्रो घाँस त।
खान्छ खुब त्यो खा, अर्को खाँदैन अलि थोरै खाँदिनै मन भए चाहिँ, मन छैन भने आफै हालेर खान्छु अहिले।
मैले दसैँमा त हात्ती त्यसलाई चाहिँ मैले खुवाएँ नि।
के नाटक देखेर त?
उप नाटक है
कसको नाटक देखिरह त?
तेरो, मेरो त के देख्नु, म त खाना आइरहेको छु। मासु चाहिँ एकदम बेस्ट भएछ।
दिनभरि राम्रो मनले दे है, त्यो मुख बिगारेर नदे।
तँ नि खानु मन छ नि, यता अलि यता खाने यार, अलि यता त फर्की।
म यहाँ लुगा मिलाएर देखेन,
त खाना खाने ठाउँमा लुगा मिलाउनु पर्ने,
मेरो मर्जी नि।
त्यो कपाल ताक्लो गरे कि बरु सानो अल्छी तै होला है। सबै मैले पकाउनु पर्ने
म खानु त तर खा भने
लाजै त मासु खानु राम्रो कचप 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 चिकन भन्दा ओभर त पाउँछ
आफ्नो मर्जी हुन्छ, आफ्नो मुख हो
त्यहाँ चाहिँ
मेरो, त्यस्तो खा बानी।
दे अर्को दिएर आउँछु खाना। ए खाना
नगे बिच।
फ्याँकिदिन्छ है रिस नउठान मलाई। कराईमा हाल्यो भने तरकारी त यति छ। अलि बढी भइरहेको छ त्यो कराईमा हालेर ल्याउने हो।
यो मान्छे कस्तो खालको भने ओभर पाद्ने क्या, चाहने ड्राइक गरेर ड्राइक धन्न मुखमा मजाले पादिँदैछ। पाद्न पनि के पादिने होला यसलाई त। गीत सुनेर के खानु, मासु त आधी चलाउनुपर्छ, भात पनि आधी खानुपर्छ, देखिहाल्छ। यताको फेरि दाँत पलाइसक्यो, गेदा सुन्निएर नि।
के भनिस् रे? के भनिस् रे? मेरो बारेमा कुरा गर्दै बस्यो हामी।
को हो र? न सेलरोटी न सेलरोटी न नेता।
ए भनेपछि आजबाट म तेरो को होइन? ल ठिक छ, म तेरो कोही होइन भनिदिएको, आजबाट सक्यो हाम्रो सम्बन्ध।
खाना थोरै यति धेरै लिएर होइन, आमामा अझ म खाँदिनँ अरे।
कुनै खानेको?
उनी करेन्ट त कहाँ के
उमा थियो दालमा थियो यत्रो।
देखि निकालेर बस्छ नि, मलाई खुवाउनु पार्छ लिएर आयो क्या मेरो माछा। न ल मलाई त्यहाँ देखेन मैले त। अब एकछिन भ्लग गरेँ त्यसमा खोर्सानी भित्र पसेको कि बाहिर पनि देखेको। तैँले उयो जरासुतै पकायो क्या
होइन काटेको, त्यो नकाटेको।
कराईमा?
अलिकति उता।
के भयो?
मान्छे
कसले
खान दिएको लास्ट लास्ट है। कति टुक्रा मासु हाल्छ?
एउटा
3 बजी चपाएको त मैले त अनि। आएन आएन,
खै
ऊ त भित्र उलेर
खै भने
भित्र हुल्छ त
ए
ल्याङ्गा।
ए कति कचाएको क्या।
त्यसलाई मलाई यस्तै गरेँ होइन,
खाना त मिठो थियो, अलि पिरो चटो थियो है।
क्या मलाई झगडा गर्छ खालि।
फेरि मैले कस्तो कस्तो सुने
अनि मेरो पनि कस्तो घाउ खाएर
रातो भएर यसो त भयो।
छ्या, जाऊ भाँडा माझी पालि तिम्रो। अब
त्यही हो गाइस, आजको रमाइलो के कस्तो भयो होला।
के को बारेमा बनाएको भ्लग चाहिँ त्यो चाहिँ भन त। मैले त भ्लग ए भ्युजलाई फर्स्टमै भन्छु, तिमी जस्तो त्यो ल्याङ्का फ्याङ्का होइन।
मैले खानु बनाउँछु भनेर
खाना बनाए त नि, खाना बनाए मसँग झगडा चाहिँ गरेँ।
त्यो जे छोडा हजुर।
के गर्नु परेन, राम्रो मुख बनाउन सक्दैन, राम्रो मुख बनाउन सक्दैन के गरेको त।
ए के मेरो मुख के च्यारो छ कि घाउ छ कि मेरो मुख फोहोर छ?
अनि छोरा मेरो म हात धुन जान्छु बेबी भनेर भन्न सक्दैनस्?
म जुन लाबे
अनि यसरी भन्न सकिहाल्थ्यो नि, के गरेको त?
जो यहीँ चाहिँ गरेको थिएन।
ए आफूले काम त त्यहाँ हेर्ने रि गरेर ला यो लिएर जाई, यो लिएर जान खाएपछि अनि मेरो मुख चुट्दिनलाई आउने
टिस्यु छ यहाँ चुडेर।
ल्याइ आइज है। आमाम कस्तो पोल्यो कि यहाँ, त्यसले लगाइदियो, त्यो लगाइदियो क्या। यत्तिकै झगडा पर्छ गाइस हाम्रो त। यो ख्याल ख्यालको झगडा होइन नि, फेरि रियलकै झगडा पर्छ। खतरनाक छ कि होइन, रियलको झगडा म चित्तै बुझेन। भनौँ भने के भनौँ होइन, तर म एउटा प्लानिङ गरिरहेको छु गाइज, यहाँ भन्नु हुँदैन, यसले नि हेर्छ। वेट गरौँ भने त्यसको बत्ती मार्न उताको सुन्नु भयो है तपाईँहरूले। त्यहाँ टोइलेट गयो, टोइलेट। हामीले चाहिँ म के भन्छ ल्यापटपमा राखेको छ, के गर्नु चल्दैन अहिले त, बन्द छ। यहाँ भन्छ, यहाँ भन्छ। उसको दाइले लिएर आएको थियो कि तपाईँलाई थाहा होला, राखेको यत्रो भइसक्यो, तर मैले चलाएन अहिलेसम्म। अफ छ, मलाई पनि आउँदैन क्या हो, कस्तो घाउ कस्तो भयो इस, यस्तो छ क्या घाउ खानै, अनि जे खायो नि यहीँ पर्छ, अनि कस्तो चराउँछ इस। हे भगवान्, केही नि भएन।
के भयो? एक्लै बनाएको छ त।
किन एक्लै पर्पर्ने हो र?
के दुवामा आएको छ? ए भगवान्,
यत्रो घाउ दिएकोमा धन्यवाद भनेको भगवान्लाई।
किन दिए त? तँलाई वरदान दिएको थियो।
चुप लाएर बस है, के भन्ने भन नि,
त्यही हो गाइज, लभ you. सुतेको ल, भगवान्ले वरदान दिएछ मलाई। त्यही हो guys, thank for watching guys, love you all. तपाईँहरूलाई भने जस्तो भ्लग आज चाहिँ आएन,
छिटो भन्न।
के कस्तो लाग्यो होला कमेन्ट प्लिज, अनि सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। त्यो चाहिँ लभ you.
अनि अर्को कुरा नि भन न, अर्को कुरा लभ you मलाई कहिले भन्छस् तैँले अर्को कुरा?
अर्को कुरा
ए के अरे लभ you,
अर्को कुरा
अर्को कुरा भन भने
अर्को कुरा भन भने
ल्याङ नगरे रिसेर नि ल्याङ गर्छ।
ल्याङ नगरे अनि के अर्को कुरा भन् त भन्नु आज म पनि।
तिमीलाई चाहिँ मैले अर्को कुरा पनि भन न भ्युअर्सलाई भनेको।
ए भने त
ए होइन के अर्को कुरा भन न, ए भ्युअर्सलाई भन छ केही कुरा छ कि भ्युअर्सहरूलाई भन न।
के भन्ने हो र? अब खायो, अब हग्यो नि भन्ने हो र?
होइन अर्कै कुरा
ए भने मलाई किन जाने भन न त।
म आफै भनौँ भनौँ। रन्जितसँग झगडा पनि गरेँ मजाले भन्न।
ए अह यसले आफै गरे हो,
तैँले गरेको मैले गरेँ।
तैँले गरे अरे,
खाना खाने बेला चाहिँ कसले गरेको?
तैँले गरे हो।
तैँले गरे, मैले त केही पनि भनेको थिएन।
ए कति न जुत्ने हान्ने भनेर के ए गर्न।
ल के खेल्यो फायर के खोलिसक्छ हेर्ने। अनि यस्तो जा काहीँ नभएको नमर्दा
अन्त चाहिँ मर्दा छ, खोलेर देखाइन्छ न मर्दा
लु खोलेर देखा त, लु देखा खोलेर देखा। मर्दा भन्ने साबित त गर्नु पर्यो होइन। ए मोबाइल लिएर गयो यसले। सो गाइस त्यही हो होइन। खै यसले भ्लग बनाएको आज के अर्को भ्लग बनाएको मलाई थाहा पनि छैन होइन। सिधा कुरो चाहिँ कता कालिदियो नगर्न, सिधा कुरा होइन। सो जे छ त बनायो नि बनाएछ, त्यही हो। हेरेर इन्जोय लिनु होला। अब हामी फेरि भेट्नेछौँ
अर्को भ्लगमा।
नेक्स्ट भ्लगमा गाइस। सबैले भिडियो मन परेमा सबैजना लाइक एन्ड सेयर।
सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। Thank you, धन्यवाद।
यसले बनाएको भ्लग के मन पराउँथ्यो होला, बिचरा गयो। सो बाई बाई गाइज, अब भेट्ने नेक्स्ट भ्लगमा।